हेलो एभ्रिवान, स्वागत छ सम्पूर्णमा फेरि पनि मेनेजरियल इकोनोमिक्सको अर्को नयाँ क्लासमा। हामी एकपछि अर्को गर्दै डिमान्ड एनालाइसिस एन्ड फोरकास्टिङलाई सम्बोधन गर्दै अघि बढिराखेका छौँ र यो सम्बोधन गर्ने क्रममा आज हामी क्रस इलास्टिसिटीको बारेमा चर्चा गर्नेवाला छौँ। र क्रस इलास्टिसिटी भनेको के हो त भन्ने कुरालाई लिएर हामीले चर्चा गरिरहँदा क्रस इलास्टिसिटी भनेको, क्रस भनेको यसरी क्रस भन्ने त हामी बुझ्छौँ नि, होइन त? क्रस भन्ने बित्तिकै के त? सिधै होइन, आफूमा होइन, क्रस भनेको यस्तो अर्कामा, होइन त? त्यसो हुँदाखेरि क्रस इलास्टिसिटी भनिरहँदा के हुन्छ भने नि, यहाँ प्राइस इलास्टिसिटी जस्तै हो यो पनि, तर अर्को वस्तुको मूल्य है। भन्नुको अर्थ के हो भन्दाखेरि साथी, जस्तै विचार गर्नुहोस् त, एउटा हामीले डिमान्ड फङ्सन्स बनाइरहँदा QX is equals to F है, अनि यहाँ पिएक्स पनि गरेका थियौँ, अनि यहाँ पिवाई पनि गरेका थियौँ, अनि त्यस पछाडि हामीले वाई पनि गरेका थियौँ, एडभर्टिजमेन्ट पनि यसरी हामीले गरेका थियौँ हो। अब एक्स वस्तुको डिमान्डमा एक्स वस्तुकै प्राइसले चाहिँ फरक पार्छ भने त्यो चाहिँ प्राइस इलास्टिसिटी अफ डिमान्ड भइदियो, होइन त? तर एक्स वस्तुको प्राइसमा, एक्स वस्तुको क्वान्टिटीमा वाई वस्तुको प्राइसले फरक पारिराखेको छ, आफ्नो प्राइसले होइन, आफ्नो डिमान्डमा अर्को वस्तुको प्राइसले जो आफूसँग सम्बन्धित छ त्यो अर्को वस्तुको प्राइसले चाहिँ फरक पारिराखेको छ अथवा फरक देखिन्छ अथवा उसको प्राइस बढ्दा अथवा घट्दा हाम्रो मागमा फरक पर्छ भने that is the cross elasticity। त्यो इफेक्टै क्रस भएर आयो के, जिगज्याग भएर क्रस भएर आयो, डाइरेक्ट इफेक्ट होइन। आफ्नै प्राइस घटेकोले आफ्नै माग बढेको होइन, आफ्नै प्राइस बढेकोले आफ्नै माग घटेको होइन, अर्काको प्राइस बढ्नाले इफेक्ट परेको भने त्यसलाई हामी क्रस इलास्टिसिटी भन्छौँ। यसमा आफ्नै प्राइसको के पनि भूमिका हुँदैन, यहाँ अर्कोको वस्तुको प्राइसको ज्यादा भूमिका हुन्छ अथवा अर्को वस्तुले प्राइस बढिरहँदा अथवा घटिरहँदा हाम्रो वस्तुले रियाक्ट गर्छ भने त्यसलाई क्रस इलास्टिसिटी भनेर भनिन्छ। अब हेर्नुहोस् त, cross elasticity of demand measure the degree of responsiveness of the demand of the commodity let X due to the change in the price of another commodity Y। हो, एक्स भन्ने कमोडिटीको डिमान्ड चाहिँ वाई भन्ने कमोडिटीको प्राइसमा परिवर्तन आएको कारणले गर्दा यसले रेस्पोन्स देखाउँछ भने त्यसलाई हामी के भन्छौँ त? क्रस इलास्टिसिटी अफ डिमान्ड भनेर भनिदिन्छौँ। It may be defined as the percentage change in quantity demanded for a commodity divided by the percentage change in the price of another commodity। अब कुरो त उही भयो है साथी, अघि हामीले के गरेका थियौँ? अब हेर्नुहोस् त, percentage change in quantity by percentage change in price हो, पहिलोमा गरेको थियो। अर्कोमा percentage change in quantity by percentage change in income भनेको थियो। अब यहाँ के भन्दैछौँ? Percentage change in quantity by quantity X by percentage change in price कसको? वाई भन्ने वस्तुको। यहाँ चाहिँ आफ्नै थियो, एक्सकै क्वान्टिटी एक्सकै प्राइसले चाहिँ परिवर्तन गरेको, एक्सको क्वान्टिटी वाइले परिवर्तन गरेको। अब यो भनिरहँदा यो कति प्रकारको हुन्छ भन्ने कुरा पनि हामीले बुझ्नुपर्छ। प्रकार यसको 3 हुन्छ, types, there are 3 types of cross elasticity of demand भनेर यहाँ भनौँ। अब क्रस इलास्टिसिटी 3 प्रकारको हुन्छ भनिरहँदा के हुन्छ त भन्दाखेरि यहाँ इन्कम भएछ है, इन्कम इलास्टिसिटी अफ डिमान्ड भएछ, यसलाई क्रस इलास्टिसिटी भनिदिउँ न, क्रस इलास्टिसिटी, यहाँ पनि क्रस इलास्टिसिटी अफ डिमान्ड, यहाँ पनि क्रस इलास्टिसिटी अफ डिमान्ड। यसको क्रस इलास्टिसिटी पोजिटिभ, जिरो र नेगेटिभ भइरहँदा यसको हामी चर्चा अर्को स्लाइडमा पक्कै पनि गरिहाल्छौँ। त्यसो हुँदाखेरि यहाँ क्रस इलास्टिसिटी भनेको के हो भन्ने कुरालाई हामीले बुझ्ने हो है। क्रस भनेको त्यही हो, कुरा बुझ्नु पर्यो, आफ्नो प्राइसमा आफू सरी आफ्नो क्वान्टिटीमा अर्कैको प्रभाव चलिरहेछ क्या यहाँनिर भने क्रस इलास्टिसिटी भनेर हामीले बुझ्नु पर्यो है त। ठिक छ, ल अब यहाँनिर त्यही लेखियो, हेर्नुहोस् है, यो इन्कममै लेखिएछ, यो क्रस लेख्नु पर्थ्यो, मैले एडिट गर्नु पर्थ्यो, इन्कमै लेखेँ। ल हेर्नुहोस् त, अब पोजिटिभ क्रस इलास्टिसिटी हामीले बुझ्यौँ। अब पोजिटिभ क्रस भनेको के हो त भन्दाखेरि if the demand of the commodity increase, है हाम्रो कमोडिटीको डिमान्ड बढ्दैछ with the rise in the price of another commodity and vice versa, उसको प्राइस बढेको हाम्रो डिमान्ड पनि बढेको, के अरे उसको प्राइस बढेको हाम्रो डिमान्ड बढेको, यसरी बढ्छ भने है यो त इन्कम जस्तो भयो नि त। मैले इन्कम लेखिरहँदा पनि इन्कमै त लेख्न मिल्थेन, तर कुरो त उस्तै उस्तै रहेछ। बुझ्नलाई चाहिँ तपाईँलाई सजिलो भयो क्या। पोजिटिभ क्रस इलास्टिसिटी हुनु भनेको पोजिटिभ इन्कम इलास्टिसिटी जस्तै रहेछ, होइन त? अब यता इन्कममा चाहिँ इन्कम बढ्दा डिमान्ड बढ्थ्यो, यहाँ चाहिँ अर्को वस्तुको मूल्य बढ्दा आफ्नो वस्तुको डिमान्ड बढ्दैछ भने त्यसलाई हामी पोजिटिभ अथवा अर्को वस्तुको मूल्य घट्दा आफ्नो डिमान्ड घट्दैछ भने यसलाई के भन्छौँ त? हामी positive cross elasticity of demand भन्छौँ। It is said to be positive cross elasticity of demand. यहाँ चाहिँ मैले ठिकै लेखेँ, होइन त? Positive cross elasticity of demand. The demand of the commodity and the price of another commodity move along the same directions. है, these types of elasticity are found in substitute goods like tea, coffee, Coke and Pepsi etcetera, होइन त? जस्तै हेर्नुहोस् त, यो भयो क्यू एक्स वस्तु, यो भयो एक्स वस्तु, यो भयो वाइ वस्तु। यसको क्वान्टिटी, यसको प्राइस हो। यसको प्राइस बढ्यो, हाम्रो क्वान्टिटी पनि बढ्यो क्या, यसरी उँभो उँभो गयो, होइन? यसको प्राइस घट्यो भने अब हाम्रो के पनि घट्यो त? हाम्रो डिमान्ड पनि घट्यो भने यसरी जान्छ भने यसलाई के भन्नु पर्यो त? यसलाई सब्स्टिट्युट गुड्स भन्दा रहेछन्। यसलाई positive income sorry positive cross elasticity, यस्तो किसिमको पोजिटिभ क्रस इलास्टिसिटी चाहिँ सप्लिमेन्टरी ग्रुपमा देखिँदो रहेछ, सब्स्टिट्युट ग्रुप चाहिँ गुड्समा देखिँदो रहेछ। अब सब्स्टिट्युट गुड्स भनेको कस्तो त भन्दाखेरि नि साथी, प्रतिस्थापन वस्तु भन्छ क्या। प्रतिस्थापन वस्तु भनेको एउटाको प्रयोगलाई अर्को प्रयोग गर्दैमा सन्तुष्ट हुने टाइपको के। जस्तै मैले चिया पनि पेय पदार्थ, कफी पनि पेय पदार्थ, होइन त? मैले चिया खाएँ भने कफीको पनि काम गरो त्यसले, अथवा कफी खाएँ भने चियाको पनि काम गरो। भन्नुको अर्थ मैले चिया खाइरहँदा म अब कफी खान्न, मैले कफी खान थालेँ भने म चिया खान्न, होइन त? त्यसो हुँदाखेरि यिनीहरू चाहिँ सब्स्टिट्युट भयो क्या, एउटा नखाइकन अर्को खाँदा हुने। जस्तै हामी ल गर्मी भयो, एउटा केही खाउँ न त भनेर हामी बस्यो, अथवा कोल्ड ड्रिङ्क केही खाउँ न त भनेर बस्यो भने अब कोल्ड ड्रिङ्कमा के हुन्छ भन्दा स्प्राइट आउला, होइन त? स्प्राइट आउला। अब स्प्राइट छैन भने अथवा स्प्राइट महँगो पर्यो भने हामी ड्यू हानिदिन्छौँ, हो। अब यो पनि अलिकति महँगो पर्यो, रहेन रहेछ, केही भयो अथवा केही भयो भने कोक खाइदिन्छौँ। भन्नुको अर्थ हामीले कोक खायौँ भने स्प्राइट र ड्यू खाँदैनौँ क्या। यिनीहरूको यसको के हो त? यो सब्स्टिट्युट हो, प्रतिस्थापन गरिदियो। मैले कोकको बट्टा लिएर बस्नु भनेकै के हो त? मैले स्प्राइट र ड्यू नखानु। मैले स्प्राइटको बट्टा लिएर बस्नु भनेको ड्यू र कोक नखानु। यिनीहरू सब्स्टिट्युट हुन् क्या। सब्स्टिट्युट भन्नुको मतलबै के हुन्छ भने मैले एउटा वस्तु प्रयोग गरेँ भने त्यसले अर्को वस्तुले जस्तै काम गर्छ, काम एउटै हो भने त्यसलाई सब्स्टिट्युट वस्तु भनेर भन्छन् क्या। जस्तै चिया र कफीको काम के हो त? तपाईँलाई अलिकति रिफ्रेस बनाइदिने, तपाईँको चाहिँ यसो तलतल लागेको छ भने तलतल मेटाइदिने, होइन त? यसो तपाईँलाई रिफ्रेस गरिदिने, त्यही त हो काम भनेको, होइन र? अलिकति मुडलाई तपाईँको स्विङ भइरहेको मुडलाई अथवा अफ भइरहेको मुडलाई अन गरिदिने, त्यही हो त्यो चिया र कफीको काम त, होइन त? अब त्यो चिया कफी, चिया खाए पनि उयो कुरो, कफी खाए पनि उयो कुरो। त्यसो हुँदा चिया कफी मध्ये तपाईँ दुईवटा मध्ये एउटा खानुहुन्छ, हो। अब यो स्प्राइट, फेन्टा, कोक, ड्यू जे भने पनि तपाईँले त्यति मध्ये एउटा खानुहुन्छ, सबै त खान सक्नुहुन्न, खानु पनि हुँदैन। त्यसो हुँदाखेरि तपाईँले यसरी सब्स्टिट्युट वस्तु छन् भने यिनीहरूको चाहिँ रिलेसन अथवा क्रस इलास्टिसिटी कस्तो हुँदो रहेछ त? पोजिटिभ हुँदो रहेछ। अब यो पोजिटिभ भनेको के त भन्दाखेरि मानौ चियाको मूल्य बढ्यो है, चियाको मूल्य बढ्यो, चिया त महँगो पर्न थाल्यो भने अब चिया महँगो पर्यो भने त्यो महँगो चिया को खान्छ? अब त बरु कफी खाइन्छ भनेर तपाईँ कफीतिर लाग्नुहुन्छ। चियाको मूल्य बढेको थियो, हेर्नुहोस् है, चियाको मूल्य बढेको थियो, ल चियाको मूल्य बढेको थियो, चियाको मूल्य बढ्दै गर्दा है, चियाको मूल्य बढ्दै गर्दा अब तपाईँले चिया खान त छोडिदिनु भयो भने अब कफी खान थाल्नुभयो, कफीको माग तपाईँको बढ्दै जान्छ भने quantity coffee is increase because price tea is decrease, होइन त? प्राइस बढ्दै जाँदा चियाको प्राइस घट्दै गयो, सरी बढ्दै गयो भने कफीको डिमान्ड पनि बढ्दै जाँदो रहेछ। किन? They are substitute goods, होइन त? प्रतिस्थापन वस्तुहरू भए, एउटालाई अर्कोले प्रतिस्थापन गर्न सक्ने भयो, हो, यही कुरा हाम्रो भयो। यसरी नै मूल्य बढ्छ। अब हेर्नुहोस् त, दुईटै एकैतिर कुद्दैछन् नि, चियाको मूल्य पनि उकालो कुद्दैछ, कफीको माग पनि उकालो कुद्दैछ। अब यसको विपरीत भयो अरे मानौ, के भएछ, चियाको मूल्य त घट्न पो थालेछ स्वाट्टै भने, है यो महँगो कफी को खान्छ, अब त चिया खाउँ चिया खाउँ केटा हो भनेर चियातिर हामी कुद्छौँ भने हेर्नुहोस् त, यसको भन्दा टुप्पो एकैतिर छ। भन्नुको अर्थ के हो भने एउटा बढ्दै जाँदा अर्को पनि बढ्ने र एउटा घट्दै जाँदा अर्को पनि घट्ने देखियो भने त्यसलाई हामी positive cross elasticity of demand भनेर भन्छौँ है। जस्तै हेर्नुहोस् त, imagine the price of coffee rise significantly, कफीको मूल्य बढ्यो भने as a result consumer may start buying a tea as an alternative, अल्टरनेटिभको रूपमा चिया खान थालिहाल्छन् कफी बढ्यो भने। अब जिरो इलास्टिसिटी भनेको छ। अब जिरो इलास्टिसिटी भनेको चाहिँ कस्तो भने नि, दुईवटा वस्तुका बिचमा केही सम्बन्धै छैन क्या हो, दुईवटा वस्तुको बिचमा तपाईँको सम्बन्धै छैन। भन्नुको मतलब कफीको मूल्य बढ्यो हो, कफीको मूल्य बढ्यो, अब तपाईँले लुगा किन्नुसँग के सम्बन्ध? तपाईँले लुगा कुन लुगा लगाउनुहुन्छ भन्ने कुरा चाहिँ कफीको मूल्य बढ्यो भन्नेसँग के सम्बन्ध भएर? अब कफी जति नै भयो भने लुगा त लाइन्छ लाइन्छ, त्यही लुगा लगाउने हो होइन त? कुरो त त्यसो भनेको असम्बन्धित वस्तु भए क्या, असम्बन्धित वस्तु भए। जस्तै कफीको मूल्य बढोस् कि घटोस्, चियालाई पो सरोकार भयो त, भात त खानै पर्यो नि। कफीको मूल्य बढे पनि भात त टन्नै खानु पर्यो, कफीको मूल्य घटे पनि भात त टन्नै खानु पर्यो। भन्नुको अर्थ त्यो असम्बन्धित वस्तु भइदियो भने जिरो क्रस इलास्टिसिटी हुँदो रहेछ क्या। हेर्नुहोस् त यहाँ, the demand for a commodity remain unchanged with the rise and falls of the price of another commodity, it is said to be zero elasticity. Here demand for the commodity does not show any response to the change in price of another. These types of elasticity is the found in the case of independent or unrelated goods like books and shoes, bread and tennis ball, etc. है, अब हेर्नुहोस् त, किताब र जुत्ता मैले उदाहरणको रूपमा राखेको रहेछु। किताब र जुत्ताको के सम्बन्ध र? जुत्ताको मूल्य बढ्यो अरे अब किताब पढ्न छोडिदिनुहुन्छ? ए कति महँगो जुत्ता यार, म त पढ्दिनँ किताबै भन्ने कुरा त हुँदैन, किनभने यी त इरिलेटेड गुड्स हुन्, असम्बन्धित गुड्स हुन्, इन्डिपेन्डेन्ट गुड हुन्। जुत्ताको मूल्य जति नै भए पनि पढ्नुपर्ने किताब त पढ्नै पर्यो नि, अथवा किताबको मूल्य जति नै भए पनि लगाउँदा त जुत्ता लाएर हिँड्नै पर्यो नि। कति महँगो किताब यार, म त खाली खुट्टै हिँडौँ कि क्या हो भन्ने कुरा त हुँदैन। त्यो त सुन्दै हाँस उठ्दो कुरो भयो होइन। त्यो त जस्तो इरिलेटेड गुड्सहरू एकअर्कासँग सम्बन्धितै छैन भने तिनीहरूको चाहिँ इलास्टिसिटी के हुन्छ त? क्रस इलास्टिसिटी भएर चाहिँ जिरो क्रस इलास्टिसिटी भएर बस्छन् है। यदि सब्स्टिट्युटको सम्बन्ध छ, प्रतिस्थापनको सम्बन्ध छ, एउटाको आवश्यकता अर्कोले पुरा गर्ने क्षमता राख्छ भने तिनीहरू पोजिटिभ इलास्टिसिटी अन्तर्गत आए, पोजिटिभ क्रस। अब इन्डिपेन्डेन्ट छन्, स्वतन्त्र छन्, आवश्यकता पुरा गर्नु त कता हो कता, तिनीहरू एउटा खुट्टामा लाउने एउटा टाउकामा लाउने त्यस्तो खालका छन् भने त्यो चाहिँ के हुनु पर्यो त हाम्रो, त्यो चाहिँ के हुने पर्यो? Zero cross elasticity of demand. अर्को आउँछ नेगेटिभ इलास्टिसिटी अफ डिमान्ड। अब नेगेटिभ इलास्टिसिटी अफ डिमान्ड भनेको चाहिँ कस्तो भने नि साथी, नेगेटिभ भनेको चाहिँ एउटाको मूल्य बढ्यो हो, एउटाको मूल्य बढ्यो अर्काको माग घट्छ, एउटाको मूल्य घट्यो अर्कोको माग बढ्छ, यस्तो टाइपको क्या। तपाईँको उल्टो ठ्याक्कै त्यो चिया र कफी छ नि, चिया र कफीको ठिकै उल्टो। चिया र कफी चाहिँ एउटै दिशामा कुद्थ्यो, चियाको मूल्य बढ्यो कफीको माग बढ्यो, चियाको मूल्य घट्यो कफीको माग घट्यो, यसरी उँधो कुदे उँधै उँधो, उँभो कुदे उँभै उँभो कुद्थ्यो। अब यो चाहिँ कस्तो हुने भयो त? एउटाको मूल्य बढ्यो अर्काको माग घट्यो, एउटा उँभो कुद्छ एउटा उँधो कुद्छ, नेगेटिभ हो नि त। नेगेटिभ भनेको त अपोजिट बुझ्नु पर्यो नि। अब एउटाको माग उँभो कुदो, फेरि एउटाको माग बढ्यो अर्काको मूल्य घट्यो, यसरी हामीले चाहिँ विचार गर्नु पर्यो है। उल्टा कुद्छन् भने नेगेटिभ। अब कस्ता किसिमका वस्तु चाहिँ उल्टा कुद्दा रहेछन् त हे भगवान भन्ने हो भने यो कस्तो हुन्छ भने यो जहिले पनि कम्प्लिमेन्टरी गुड्समा यस्तो लागू हुन्छ। कम्प्लिमेन्टरी गुड्स भनेको कस्तो भन्दा पूरक वस्तु भनेर भनिन्छ। पूरक वस्तु भन्न खोजेको के भनेको भने एउटा वस्तुबाट उपयोगिता लिनको लागि अर्को वस्तुको पनि सहारा चाहिन्छ भने त्यसलाई पूरक वस्तु भनिन्छ। अघि सब्स्टिट्युट भनेको बिल्कुल फरक थियो। हेर्नुहोस् है, एउटा वस्तुको आवश्यकता अर्को वस्तुद्वारा पनि पुरा गर्न सकिन्छ भने त्यसलाई सब्स्टिट्युट गुड्स भनिन्थ्यो। अब यता चाहिँ के आयो भने एउटा वस्तुको आवश्यकता लिनको लागि अथवा एउटा वस्तुबाट आवश्यकता पुरा गर्नको लागि अर्को वस्तु पनि चाहिन्छ।
भनेको कस्तो हो सर, अझै बुझिनँ नि मैले भन्ने हो भने, जस्तै तपाईँले पेनले लेख्नको लागि, पेनले तपाईँको लेख्ने आवश्यकता पुरा गर्नका लागि त्यसमा इङ्क पनि चाहिन्छ। पेन फरक मेटेरियल हो, फरक गुड्स हो, इङ्क फरक गुड्स हो, होइन त? जस्तै तपाईँले प्रिन्टरमा केही प्रिन्ट गर्नु पर्यो भने, प्रिन्ट गरिरहनु पर्यो भने त्यसमा प्रिन्टरमा इङ्क पनि चाहिन्छ। प्रिन्टरबाट तपाईँले काम लिनु पर्यो भने इङ्क पनि चाहिन्छ। इङ्क बिना प्रिन्टरमा के गर्नु र? प्रिन्टर छ, इङ्क छैन, काम हुन्छ? हुँदैन। त्यसो हुँदाखेरि यो चाहिँ अब जस्तै हामीले अक्सर दिइरहने, किताबले पनि दिने भनेको चाहिँ के हो त? पेट्रोल र कारको। तपाईँले कार कुदाउनु छ भने पेट्रोल तपाईँलाई चाहियो चाहियो, होइन? कारको सट्टा म पेट्रोल कुदाउँछु भनेर हुन्छ त? हुँदैन नि त। म पेट्रोलको सट्टा कार चाहिँ कुदाउँछु भनेर पनि हुँदैन। त्यसो हुँदाखेरि यिनीहरू पूरक क्या। जस्तै तपाईँले कारबाट आवश्यकता पुरा गर्नु छ अथवा कारलाई सञ्चालन गर्नु छ अथवा प्रयोग गर्नु छ भने तपाईँलाई पेट्रोल चाहियो चाहियो। यस्तो किसिमको एउटाबाट आवश्यकता पुरा गराउनको लागि अर्को वस्तु पूरक भइदिनुपर्छ क्या। अर्को वस्तुले पनि सहयोग गर्नुपर्छ। अनि दुईटा वस्तु मिलेर मात्रै हाम्रो आवश्यकता पुरा गर्छन् भने त्यसलाई पूरक भनेर भनिन्छ। तर दुईटा मध्ये कुनै एउटाले, एउटा नगरे अर्कोले, अर्कोले नगरे अर्कोले गर्छन् भने त्यसलाई चाहिँ प्रतिस्थापन भनिन्छ है। एउटाको उपस्थितिमा अर्को नकआउट हुन्छ भने त्यो प्रतिस्थापन भयो, होइन त? प्रतिस्थापन हुनु भनेकै धकेलिदिनु हो नि त, नकआउट हानिदिनु होइन त। अनि एउटाको उपस्थितिमा अर्कोको पनि उपस्थिति अनिवार्य भइदिन्छ भने त्यसलाई हामी के भन्छौँ त? पूरक वस्तु भनेर भन्छौँ। दुईटा शब्दको भेद सम्झिनुहोस् है साथी। एउटाको उपस्थितिमा अर्को नकआउट भइदिन्छ भने त्यसलाई प्रतिस्थापन भनियो हो। तर एउटाको उपस्थिति भयो भने अर्को तुरुन्तै आवश्यक पर्छ क्या। जस्तै तपाईँले कार किन्नुभयो भने तुरुन्तै पेट्रोल पनि चाहियो नि, नभए त घरसम्म लाने चिजै त हुँदैन, होइन? त्यसो हुँदाखेरि कार किन्नु भनेकै तपाईँलाई पेट्रोल किन्नै पर्यो क्या, नत्र भने त फेरि कार छैन भने पेट्रोल के गर्नुहुन्छ? के गर्नुहुन्छ फेरि? घरमा लगेर आगो सल्काउन प्रयोग गरे मात्रै हो चुलामा, नत्र भने त काम त्यसको छैन। त्यसो हुँदाखेरि कार नहुने मान्छेले, कार, बाइक अथवा सवारी साधन नहुने मान्छेले अथवा प्रयोग नहुने मान्छेले पेट्रोलै किन्दैन हो, अथवा हुने मान्छेले नकिनी हुँदैन। That types of goods are complementary goods है। यो कुरा विचार गर्नु पर्यो। अब हेर्नुहोस् त, if the demand for the commodity decrease with the rise in the price of another commodity and vice versa, it is said to be negative cross elasticity of demand. योलाई नेगेटिभ भनिन्छ। एउटा बढ्यो अर्को घट्छ, अर्को घट्यो एउटा बढ्छ। The demand of the commodity and the price of another commodity move along the opposite directions. This types of elasticity is found in the case of complementary goods like car and petrol, ink and ink pens, printer and ink भनेर भनेको छ है त। If the price, अब हेर्नुहोस् त यो के भनेको भने नि, जस्तै तपाईँको कार हो, कारको मूल्य बढ्यो भने कारको मूल्य त उकालो कुदो। अब कारको मूल्य बढ्दाखेरि यदि यिनीहरू प्रतिस्थापन वस्तु भएदेखि त पेट्रोलको पनि माग बढ्नु पर्थ्यो नि, तर कारको मूल्य बढ्यो भने पेट्रोलको माग चाहिँ घट्दो रहेछ। किन घटेको भन्दा मान्छेले कारै किन्दैन अनि माग घटेन त, कार भए पनि कुदाउँदैन होइन, अथवा चाहिँ किन्दै किन्दैन मान्छेले कार, अनि पेट्रोल पनि त्यसै घट्ने भयो। होइन, कार त सस्तो भएछ, कारको मूल्य घट्यो भने अब सबको घर घरमा कार हुन्छ, सबको घर घरमा कार भइसकेपछि यसको मूल्य, डिमान्ड के हुन्छ त, बढेर जान्छ। भन्नुको अर्थ कारको मूल्य घट्नाले पेट्रोलको डिमान्ड बढ्यो, अनि कारको मूल्य बढ्नाले पेट्रोलको डिमान्ड घट्यो। यो कन्डिसनलाई हामी कम्प्लिमेन्टरी भन्छौँ। हेर्नुहोस् त, if the price of printer rise significantly, fewer consumer will buy printer, consequently the demand for ink will also fall because the fewer printers are being purchased भनेर भनेको छ। यी कुराहरू बुझिहाल्यो है त। ल अब यसलाई हामी हिसाब गर्दै गर्दा नै पनि चर्चा गरिहाल्छौँ। अलिकति क्रस इलास्टिसिटीको बारेमा चाहिँ यसको थोरै बिजनेस डिसिजन मेकिङमा कसरी यसले फरक पार्छ, प्रभाव पार्छ भन्ने कुरालाई थोरै चर्चा गरिहालौँ। हेर्नुहोस् त यहाँ अन्डरस्ट्यान्डिङ the competitors भनेको छ। अब कम्पिटिटर्सलाई बुझ्नको लागि, जस्तै कम्पिटिटर्स चिन्नको लागि पनि त हामीलाई थाहा भयो नि त। जस्तै हाम्रो चाहिँ सप्लिमेन्टरी गुड्स रहेछ अथवा सब्स्टिट्युट गर्ने गुड्स रहेछ, सब्स्टिट्युट प्रतिस्थापन गर्ने गुड रहेछ भने त त्यो त कम्पिटिटर भयो नि त। अनि हाम्रो कम्पिटिटर चाहिँ वास्तवमा को हो त भन्ने कुरा पहिचान गर्न भने त यो क्रस इलास्टिसिटीले जनाउँदो रहेछ नि। जस्तै कसैको माग, कसैको मूल्य बढ्दा आफ्नो माग घट्छ, सरी, कसैको मूल्य बढ्दा आफ्नो माग बढ्छ र कसैको मूल्य घट्दाखेरि आफ्नोमा घट्छ भने that is the त्यो चाहिँ कम्पिटिटर्स हो क्या, हो, त्यो चाहिँ कम्पिटिटर्स हो नि त। तेल र के चाहिँ पेट्रोल र गाडी, पेट्रोल र कार कम्पिटिटर्स हो? होइन। के कम्पिट गर्नु? तर कोका कोला र पेप्सी त कम्पिटिटर हो नि, चिया र कफी त कम्पिटिटर हो नि। भन्नुको अर्थ एउटाको मूल्य बढ्दा यदि पोजिटिभ क्रस इलास्टिसिटी छ भने this product is our competitors भनेर हामीले छुट्याउन सकियो है त। Helps the business know how much is product affected by the competitor price, होइन त? त्यो कम्पिटिटर्स हो भनेर पहिचान गर्न सकियो र कम्पिटिटर्सको प्राइसले हामीलाई कतिको एफेक्ट गर्न सक्छ भनेर पनि हामीले पहिचान गर्न सकियो। If Pepsi increase its price, Coca Cola may gain customer if they are चाहिँ क्लोज सब्सटिट्युट भनेर भनेको छ है त। ठिक छ। अब पेप्सीले आफ्नो मूल्य बढायो भने के हुन्छ त? कोका कोलालाई फाइदा हुन्छ, कोका कोलाले आफ्नो कन्ज्युमर गेन गर्न सक्छ। अनि त्यही आधारमा उसले उत्पादन पनि गर्नु पर्यो। भन्नुको अर्थ उत्पादन गर्नका लागि उसले के गर्नु पर्यो त? पेप्सीको प्राइसमा पनि डिपेन्ड हुनु पर्ने रहेछ। यो कुरा पनि थाहा भयो। अब प्राइसिङ स्ट्राटेजी हेर्नुहोस् त, यहाँ त्यही कुरा फेरि तलतिर लेखिहाल्यो, प्राइसिङ स्ट्राटेजी। अब प्राइस कति राख्ने त भन्ने कुरा हो नि, होइन त? मैले मेरो प्राइस हाई राखिदिएँ भने कसलाई फाइदा हुन्छ? मेरो कम्पिटिटर्सलाई फाइदा हुन्छ, उसको डिमान्ड बढ्छ। मैले लो राखिदिएँ भने मलाई फाइदा त हुन्छ, तर म चल्न सक्छु कि सक्दिनँ। त्यो त एउटा चाहिँ बेस्ट प्राइसिङ स्ट्राटेजीको लागि, एउटा चाहिँ अद्भुत एउटा चाहिँ ब्यालेन्स प्राइसिङ स्ट्राटेजीको लागि के गर्छ त? क्रस इलास्टिसिटी पनि एकदमै महत्त्वपूर्ण भूमिका खेलिराखेको हुँदो रहेछ। हेर्नुहोस् त, helps firm decided whether they can raise price without losing the consumer or to rival, होइन? हेर्नुहोस् त, अब आफूले चाहिँ कन्ज्युमर लुज नगरिकन प्राइस घटाउन सक्ने स्थिति छ कि छैन त? यो कुरा पनि हामी हेर्न सक्छौँ। If two product are strong substitute, raising the price one may can consumer to switch. अब तिनीहरू स्ट्रङ सब्सटिट्युट हो भने गया, प्राइस यति मात्रै बढाइदिनु भयो भने सबै कन्ज्युमर अर्कातिर गया। यो कुरा चाहिँ हामीले विचार गर्नुपर्छ। त्यसरी प्राइसिङ स्ट्राटेजीको लागि पनि हामी के गर्छौँ त? यो क्रस इलास्टिसिटी अफ डिमान्ड चाहिँ हामी प्रयोग बुझ्न खोज्छौँ अथवा प्रयोग गर्छौँ, अथवा यसको युजद्वारा प्राइसिङ स्ट्राटेजीमा हामी प्राइसिङ स्ट्राटेजी बनाउन सक्छौँ भन्ने कुरा हो। त्यता अर्को छ मार्केट स्ट्राटेजी। मार्केट स्ट्राटेजीले के भन्छ भन्दा companies can study cross elasticity to decide whether to enter a new market based on the existing substitute or complementary product, होइन त? अब न्यू मार्केटमा इन्टर हुनको लागि अथवा भनौँ न्यू मार्केटमा इन्टर भइरहँदा त्यहाँ भएका चाहिँ कम्पिटिटर्सहरूको, त्यहाँ भएका सब्सटिट्युट अथवा कम्प्लिमेन्ट्री प्रोडक्टहरूको बारेमा यसले चाहिँ बुझ्न सकिन्छ, जानकारी दिन सकिन्छ, डिसिजन लिन सकिन्छ भन्ने कुरा यहाँ गरेको छ मार्केट स्ट्राटेजी अन्तर्गत। मार्केट स्ट्राटेजी भनेको मार्केटमा प्रवेश गर्ने स्ट्राटेजी, मार्केटमा टिक्ने स्ट्राटेजी। अर्को छ क्लासिफिकेसन अफ मार्केट। अब मार्केटको वर्गीकरण गर्न पनि सकिँदो रहेछ यसबाट। Cross elasticity helps business and economics know which product compete with each others and are in the same market and which are in not related at all, होइन त? कुन चाहिँ हाम्रो सेम मार्केटमा क्लासिफिकेसन हुने रहेछ, कुन चाहिँ इन्डिपेन्डेन्ट रहेछ, होइन त? कुन फरक पर्दो रहेछ, कुन सब्सटिट्युट, कुन कम्प्लिमेन्टरी, यसरी गुड्सहरू छुट्याउनका लागि त्यसका आधारमा मार्केटलाई क्लासिफिकेसन्स गर्नका लागि पनि के हुँदो रहेछ त? क्रस इलास्टिसिटी अफ डिमान्ड एकदमै महत्त्वपूर्ण भूमिका यसले निर्वाह गरिराखेको हुन्छ। अब क्लासिफिकेसन्स अफ मार्केटै भनेर मैले लेखेँ। यहाँ के लेखेँ भन्दाखेरि cross elasticity helps business know whether the product are substitute or complementary, which is useful setting price, advertisement and planning sales भनेको छ। ठिक छ, यो एउटा फेरि पोइन्ट दोहोरियो, यति नै हामी बुझौँ। एउटा, दुईवटा, तिनवटा, चारवटा मैले चर्चा गरेँ। एउटा प्राइसिङका लागि, एउटा मार्केटिङ स्ट्राटेजीका लागि, एउटा मार्केट क्लासिफिकेसनका लागि र आफ्नो कम्पिटिटर्सलाई बुझ्नको लागि पनि यो प्रयोग गरिराखेको हुँदो रहेछ भन्ने कुरा हामीले बुझ्छौँ। अब फर्दर कुरा हामी न्युमेरिकलमै चर्चा गरिहाल्छौँ ल। ठिक छ। ल, अब त्यसो हो भने अलिकति हामी क्रस इलास्टिसिटीको सूत्रका कुराहरू हेरौँ। सूत्र केही पनि छैन साथी, सूत्र सेम टु सेम छ, उस्ताको उस्तै छ। उस्ताको उस्तै भन्नुको अर्थ कुरो त एउटै त हो नि, होइन? हेर्नुहोस् त, यहाँनिर हाम्रो के थियो उतापट्टि percentage change in Q by percentage change in P अथवा वाइ थियो। अब यहाँ चाहिँ पी त छ, तर यो एक्स वस्तुको लागि वाइ वस्तुको परिवर्तन हुनु पर्यो नि त, हो यति मात्रै हो, अरू केही पनि हुँदैन। भनेपछि हेर्नुहोस् त, अब इन्टु इन्टु हाम्रो के हुन्थ्यो त? पी बाई क्यू हुन्थ्यो नि त। अब PX PY by QX हाम्रो गर्नु पर्यो, माथिको तल, तलको माथि। हेर्नुहोस् त, यति हामीले भयो। यो भनेको पोइन्ट मेथडमा फेरि मेथड जहिले पनि पोइन्ट र आर्क गरेर दुईटा हुन्छ, कुरो बुझिहाल्यो होइन त। यो भनेको हाम्रो जस्ट पोइन्ट मेथड भनेर भयो। अब यो पोइन्ट मेथड भइरहँदा आर्क मेथड पनि छ। आर्क मेथड भनेको के त भन्दाखेरि यहाँ अलिकति मात्रै आयो, यहाँनिर यो टू र यो टू मैले काटिदिएँ भने के हुने भयो त? हाम्रो change in QX by change in QX one plus QX two हुने भयो, इन्टु यसलाई उल्ट्याएर जाने भने P one X plus P two X by हाम्रो चेन्ज इन पिवाई हुने भयो। अब यसलाई गर्ने हो भने यसका मुनि यो अनि यसका मुनि यो गरेर हामी गर्न सकिहाल्छौँ। कुरो एउटै हो साथी, केही पनि छैन। तपाईँले यहाँनिर P1 P2 राख्नुहुन्थ्यो नि, एक्स र वाइ मात्रै हो कि प्राइस इलास्टिसिटी जस्तै हो, तर प्राइस भनिरहँदा चाहिँ आफ्नै प्राइस हुन्थ्यो र एक्स र वाइ छुट्याउनु परेन। तर यहाँ चाहिँ हामीले एक्स र वाइ छुट्याउनु पर्यो, किनभने यहाँ अर्को वस्तुको मूल्यले आफूलाई प्रभाव पार्ने कुराको हामी हेर्दैछौँ है त, चर्चा गर्दैछौँ, त्यही कुरा हो। अब यो सूत्र हामी हिसाब गर्दै गर्दा यी सबै सूत्रलाई हामीले हिसाब गरिहाल्नुपर्छ, एकपल्ट यसलाई हेरी मात्रै राख्नु होला, बाँकी हामी सन्दर्भ मिलाएर चर्चा गरिहाल्छौँ है त। अब चाहिँ हाम्रो एडभर्टिजमेन्ट इलास्टिसिटी अफ डिमान्ड। अब एडभर्टिजमेन्ट इलास्टिसिटी अफ डिमान्ड भनेको के त भन्दाखेरि हाम्रो चाहिँ विज्ञापनको कारणले क्या, विज्ञापन गर्दै गर्दा डिमान्डमा परिवर्तन त आउँछ। तपाईँले विज्ञापन गर्नुभन्दा अगाडिको डिमान्ड क्वान्टिटी र विज्ञापन गरिसकेपछिको डिमान्ड क्वान्टिटी त मिल्दैन, किनभने विज्ञापनले धेरैलाई जानकारी दिन्छ। विज्ञापन गर्नु भनेकै जानकारी दिनु हो, अनि जानकारी दिइसकेपछि त उसले डिमान्ड त गर्छ पक्कै पनि हो। त्यसो हुँदाखेरि यो विज्ञापनको प्रभाव हामी डिमान्डमा हेर्न खोज्छौँ भने त्यसलाई एडभर्टिजमेन्ट इलास्टिसिटी अफ डिमान्ड भनेर भनिँदो रहेछ है त। अब हेर्नुहोस् त, advertisement elasticity of demand is also called the promotional elasticity of demand. It measure the change in quantity demanded due to the change in advertisement expenses. अब एडभर्टिजमेन्ट एक्सपेन्सेस हामीले परिवर्तन गरिरहँदा अथवा भनौँ एडभर्टिजमेन्ट एक्सपेन्सेस बढाउँदा अथवा घटाउँदा यसले मागमा चाहिँ कस्तो असर पार्छ त भन्ने कुरा हामी हेर्न खोज्छौँ भने त्यसलाई एडभर्टिजमेन्ट इलास्टिसिटी अफ डिमान्ड भनेर हामी भन्छौँ। Advertisement elasticity of demand may be defined as the ratio of percentage change in quantity demanded to the percentage change in advertisement expenditure on the commodity भनेर भनियो। हेर्नुहोस् त, there are three types of advertisement elasticity of demand भनेको छ। के छ? Advertisement elasticity equals to 1, अनि मोर देन 1, अनि लेस देन 1। 1 भन्दा थोरै, 1सँग बराबर र 1 भन्दा माथि हुन्छ एडभर्टिजमेन्ट इलास्टिसिटी अफ डिमान्ड गरेर तिनवटा प्रकृतिको हाम्रो देखियो है त। ठिक छ। अब हेर्नुहोस् त, यो यहाँ यसको व्याख्या गरिएन। यो एडभर्टिजमेन्ट इलास्टिसिटी अफ डिमान्ड भनेको के हो त भन्दा इक्वल्स टु 0 भइरहँदा जति हामी चाहिँ विज्ञापनमा खर्च गर्छौँ त्यति बराबरकै डिमान्ड बढ्छ भने इक्वल्स टु 1। जति हामी विज्ञापनमा खर्च गर्छौँ त्योभन्दा बढीले बढ्छ डिमान्ड भने ग्रेटर देन 1। अथवा हामी जति खर्च गर्छौँ त्यतिले पनि बढ्दैन, त्योभन्दा थोरले बढ्छ। जस्तै तपाईँले 10 लाखको विज्ञापन गर्नुभयो भने तपाईँको सेल्स 20 लाखले बढ्यो भने ग्रेटर देन 1, होइन 10 लाख गरेको 10 लाख मात्रै बढ्यो भने is equals to 1, होइन त? अब होइन 10 लाख गरेको थियो तर सेल्स त 5 लाखले मात्रै बढ्यो यार भन्ने हो भने हाम्रो लेस देन 1 हुने भयो। यति तिनवटा कुरा बुझ्नु, कुरा बुझेर लेखिहाल्नुहुन्छ ल। अब आयो हाम्रो फर्मुलाका कुरा है। अब फर्मुला भनिरहँदा फर्मुला सेम टु सेम हो, इलास्टिसिटी को फर्मुला फरक कुनै पनि छैन, त्यही जे निकाल्नु पर्ने हो त्यही शब्द मात्रै फरक हो। त्यति हुँदाखेरि हेर्नुहोस् त यहाँ के भनेको छ, change in percentage change in expenditure expenses अथवा एडभर्टिजमेन्ट एक्सपेन्सेस होइन त by percentage change in quantity. त्यही त हो नि, भनेको क्वान्टिटीमा आउने परिवर्तन एडभर्टिजमेन्टको कारणले। जस्तै हेर्नुहोस् त, पर्सेन्टेज चेन्ज इन क्वान्टिटी के को कारणले, पर्सेन्टेज चेन्ज इन प्राइस भने जस्तो। अब के गर्नु पर्यो त, पर्सेन्टेज चेन्ज इन क्वान्टिटी के को कारणले, पर्सेन्टेज चेन्ज इन एडभर्टिजमेन्टको कारणले हो। यति कुरा गर्नु पर्यो। अब आर्क भनिदियो भने यति नै हो। अब इन्टु, अब यहाँ के हुन्थ्यो भन्नुहोस् त, पी बाई क्यू हुन्थ्यो नि, अब इन्टु ए बाई क्यू गर्नु सकि त गयो नि, यति नै त हो यति नै हो कुरो। त्यसो हुँदा यो भइहाल्यो। अब यो डिक्यू डिए चाहिँ किन लेखेको भन्ने कुरा हो भने नि साथी, यो change in A, change in Q भनेकै डिकेडियु हो। ल, तपाईँलाई दिएको छ भने हामीले के गर्नुपर्छ? डेरिभेटिभ गरेर निकाल्नुपर्छ। इक्वेसन्स दिएको छ, फङ्सन्स दिएको छ भने डेरिभेटिभ गरेर, होइन भने त हामी Q2 minus Q1 by अब एडभर्टिजमेन्ट छ भने advertisement 2 minus advertisement 1, यसरी पनि निकाल्न चाहिँ सक्छौँ है। यो आखिर यो भनेको पनि त फरकै त हो नि। यसरी निकाले पनि भयो, यसरी निकाले पनि भयो, यही दुईटा तरिका हो हाम्रो निकाल्ने। यो हामी हिसाबमै चर्चा गर्छौँ भनेर मैले यसलाई चर्चा गरिराखेको छैन है। अब हेर्नुहोस् त, यो भनेको हाम्रो के भयो? आर्क भयो। ल, आर्क आयो भने यसरी गर्ने कुरो एउटै छ, पोइन्ट आयो भने यसरी गर्ने कुरो एउटै छ। यसलाई हामी चर्चा फेरि पनि गरौँला। अब हेर्नुहोस् त साथी, अब यतापट्टि आएको छ हाम्रो एडभर्टिजमेन्ट इलास्टिसिटी अफ डिमान्डको के छ त भन्दाखेरि युजेसहरू के केमा प्रयोग हुन्छन् भन्ने कुरा छ। अब एडभर्टिजमेन्ट भन्ने बित्तिकै यो के हुने भयो त? विज्ञापनसँग सम्बन्धित हुने भयो। विज्ञापन भन्नुको अर्थ, विज्ञापन भन्नुको चाहिँ मतलबै के हो त भन्दाखेरि विज्ञापन भनेको सेल्स बढाउनको लागि, अर्कालाई आफ्नो प्रोडक्टको बारेमा जानकारी दिनका लागि चाहिँ विज्ञापन गर्नु अथवा चाहिँ प्रचार प्रसार गर्नुलाई विज्ञापन भनियो। अब विज्ञापन गरिरहँदा यसले के गर्छ त? अप्टिमाइज एडभर्टिजमेन्ट बजेटको लागि होइन, एउटा चाहिँ एडभर्टिजमेन्टको लागि बजेटलाई अप्टिमाइज गर्नको लागि चाहिँ यसले मद्दत गर्दछ। Helps a business know how much a product affected by the competitors price, होइन त? Business can determine how much to spend on advertisement by assessing the impact of demand हो। A high advertisement elasticity of demand means advertising significantly boost the sales, justify increase expenditure भनेको छ। जस्तै अब यो बजेट कति गर्ने भन्ने कुरालाई पनि यसले निर्धारण गर्न सहयोग गर्छ क्या यो एडभर्टिजमेन्ट इलास्टिसिटी। त्यस्तै प्राइस, अरू कम्पिटिटर्सको प्राइसले आफूमा कति प्रभाव पर्छ, मैले कति चाहिँ विज्ञापन गरेँ भने यसको असर कस्तो हुन्छ। जस्तै हाम्रो चाहिँ एडभर्टिजमेन्ट इलास्टिसिटी चाहिँ लेस देन 1 छ भने यति बेला नगरे भयो ल, जति गरे पनि घाटै लाग्छ, किनभने तपाईँले गरे जति बढ्दै बढ्दैन सेल्स होइन। तर एक्सपेन्डिचर चाहिँ तपाईँको चाहिँ इलास्टिसिटी चाहिँ के छ भन्दा एकभन्दा धेर छ भन्दा गर्नुहोस् न, जति धेरै तपाईँले विज्ञापन गर्नुहुन्छ यो इलास्टिसिटी कायम भएन भने तपाईँलाई फाइदा हुन्छ, किनभने 1 लाखको गर्नुभयो भने 3 लाखको सेल्स भयो भने त 2 लाख त फाइदा भयो नि, होइन र? त्यो तरिकाले अप्टिमाइज गर्नका लागि कति गर्ने भन्ने कुराका लागि थाहा हुन्छ। अर्को छ cost benefit analysis. Cost benefit analysis भनेको by comparing AED with low sorry with how much they spend on ads, business can decided if the extra sales they get and worth the money they spend on advertisement. के अब एक्स्ट्रा सेल्स बढाउनको लागि होइन त, एक्स्ट्रा सेल्स अझै बढ्दै जाँदा अझ बढाउनको लागि हामीले अझै कति खर्च गर्नुपर्छ, कुन स्तरसम्म कुन लेभलसम्म हामीले चाहिँ एडभर्टिजमेन्टमा खर्च गर्नुपर्ने हो, एड्सहरूमा स्पेन्ड गर्नुपर्ने हो भन्ने कुराको एउटा नाफा लागत लाभ भन्छ नि, कस्ट बेनिफिट भनेको लागत लाभ विश्लेषणको लागि पनि हामी चाहिँ के गर्छौँ त यो एडभर्टिजमेन्ट इलास्टिसिटी अफ डिमान्डलाई हामी प्रयोग गर्छौँ। अब अर्को छ हेर्नुहोस् त, product launch and promotional strategy भनेको छ। अब प्रोडक्ट लन्च गर्नको लागि है र प्रमोसनल स्ट्राटेजीको लागि पनि हामी के गर्छौँ त एडभर्टिजमेन्ट इलास्टिसिटी प्रयोग गर्छौँ। For new product AED helps business see how to well advertisement might work. अब एइडी कस्तो छ त न्यू प्रोडक्टको, यदि हाई छ भने त्यसले चाहिँ सिग्निफिकेन्टली काम गर्छ विज्ञापनले, अथवा विज्ञापन गरेरै मात्रै बेच्न सकिन्छ भन्ने कुरालाई उजागर गर्छ भने होइन, यो एइडी चाहिँ लो छ भने यसले विज्ञापनले पार लाग्दैन, अरू अरू टुल्सहरू प्रयोग गर्नुपर्छ भन्ने कुराको पनि त सङ्केत दिन्छ नि। अब प्रयोग गर्नुपर्ने होला अर्कै कुरा, जस्तै प्राइसलाई कट गर्नुपर्ने होला अथवा प्राइसलाई इन्क्रिज गर्नुपर्ने होला, अरू कन्ज्युमरको टेस्ट प्रिफरेन्सको आधारमा चाहिँ काम गर्नुपर्ने अवस्थामा एकहोरो विज्ञापन मात्रै दिएको तै दिएको छ दिएको छ दिएको छ गऱ्यो भने त बिक्री बढ्दैन नि त, होइन र? उनीहरूको त्यो कुरालाई पनि त सम्बोधन गर्नु पर्यो। भनेपछि कतिसम्म चाहिँ गर्ने त, प्रमोसनल स्ट्राटेजी बनाइरहँदा कतिसम्म गर्ने, कसरी गर्ने आदि इत्यादि कुराको निर्क्योल निकाल्नको लागि आदि विश्लेषण गर्नको लागि पनि एडभर्टिजमेन्ट इलास्टिसिटी अफ डिमान्डले महत्त्वपूर्ण भूमिका खेलिराखेको हुन्छ। अर्को छ अब रिसोर्सेस एलोकेसन्स भन्छ। रिसोर्सेस एलोकेसन्समा पनि यसले महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ।
एइडी इनेबल्स फार्म, यो एइडी भनेको चाहिँ हाम्रो एडभर्टिजमेन्ट इलास्टिसिटी अफ डिमान्ड भनेको है त। Enable firms to allocate resources across different product or market based on which area offers higher responsiveness to advertisement effort भनेको छ। अब स्रोत र साधनको कसरी एलोकेट गर्ने, कुन एरियामा चाहिँ हामीले विज्ञापन गर्दा प्रभावकारी हुन्छ, कुन स्रोतबाट विज्ञापन गर्दा प्रभावकारी हुन्छ है, आदि इत्यादि कुराहरूको बारेमा पनि लेखाजोखा गर्नको लागि, त्यो निर्णय लिनको लागि पनि एडभर्टिजमेन्ट इलास्टिसिटी अफ डिमान्ड एकदमै महत्त्वपूर्ण भइदियो। अब लङ टर्म ब्रान्ड बिल्डिङ छ है। अब यो लङ टर्म ब्रान्ड बिल्डिङ भनेको ब्रान्ड बिल्डिङको पनि एउटा महत्त्वपूर्ण पार्ट भनेको एडभर्टिजमेन्ट हो, होइन त? आफू स्ट्रङ पनि अर्कालाई सुनाएर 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 सुनाएरै नै हुने हो। त्यसो हुँदाखेरि if AED is low in the short term but improves over time, business might still invest in advertisement for long term brand equity and customer loyalty भनेको छ। अब के भनेको भने low in short term but improves over time भनेको छ। अब एइडी चाहिँ अहिले लो छ, अहिले लो छ भने पनि के गर्न सकियो भन्दाखेरि चाहिँ लङ टर्म ब्रान्ड बिल्डिङको लागि, कस्टमर लोयालिटीको लागि, होइन त, एउटा कन्ज्युमर ट्रस्टको लागि पनि त्यो तरिकाले विज्ञापन गर्न सकिन्छ है। त्यो तरिकाले विज्ञापन कति गर्ने, कुन क्षेत्रमा गर्ने, कुन अवस्थामा गर्ने आदि इत्यादिको बारेमा अब चाहिँ हाम्रो एडभर्टिजमेन्ट इलास्टिसिटी अफ डिमान्ड कति रहेको अवस्थामा चाहिँ यो प्रभावकारी हुन्छ आदि इत्यादिको निर्णय लिनको लागि पक्कै पनि एडभर्टिजमेन्ट इलास्टिसिटी अफ डिमान्डले हामीलाई चाहिँ सहयोग गरिराखेको हुन्छ, महत्त्वपूर्ण भूमिका निर्वाह गरिराखेको हुन्छ है। ठिक छ। ल साथीहरू, हामीले एडभर्टिजमेन्ट इलास्टिसिटी अफ डिमान्ड सँगसँगै हामीले च्याप्टर 2 को थ्योरिटिकल कन्सेप्टलाई लगभग लगभग सकाएका छौँ है त। अब थ्योरिटिकल कन्सेप्ट सकाइसकेपछि हामीले न्युमेरिकल प्रब्लमहरूको चर्चा गर्ने हाम्रो रिचुअल्स, त्यो परिपाटी, त्यसैको आधारमा हामी अब अर्को भिडियोबाट न्युमेरिकल प्रब्लमहरूको समाधान तपाईँहरूमाझ प्रस्तुत गर्नेछौँ। यति भन्दै भन्दै यो भिडियोलाई मैले यहीँ इन्ड गर्न चाहेँ। अब यो हामीले इलास्टिसिटीका बारेमा पढिरहँदाखेरि यसका फर्मुलाको चर्चा गऱ्यौँ है, यसको पर्सेन्टेज मेथड अथवा पोइन्ट मेथड अथवा आर्क मेथड यी चर्चा गऱ्यौँ। अब यी यसै अन्तर्गतका अब हामीले त्यहाँभन्दा अगाडि पनि त चाहिँ स्ट्याटिस्टिकल टुल्समा हामीले के प्रयोग गऱ्यौँ, त्यहाँनिर रिग्रेसनका पढ्यौँ, टाइम सिरिज पढ्यौँ होइन त, त्यहाँ मुभिङ एभरेज पढ्यौँ आदि इत्यादि कुराहरूलाई अब हामीले न्युमेरिकल फर्ममा ढालेर अनि क्यालकुलेसन्स गर्ने हो। हाम्रा न्युमेरिकल प्रब्लम यसैसँग रेज भएर आउनेछन् है। यति भन्दै भन्दै यो भिडियोलाई मैले यही इन्ड गरेँ। अब बाँकी न्युमेरिकल प्रब्लम अर्को भिडियोमा। हवस् त, आज्ञा दिनुहोस्। हवस् त, नमस्कार।